नारा होइन नतिजा। रास्वपाको प्रथम महाधिवेशन र एक्सप्रेस वेको समृद्धिको चाहना। पुरानो पार्टीहरूको गन्ध मात्रै परे अस्तित्व नै सङ्कटमा। पुराना दलहरू नारा र भाषणमा अब्बल थिए र छन् पनि, तर तिनै चिल्ला भाषण र व्यवहार बीचको बढ्दो खाडलले नै नेपाली राजनीतिमा जबरजस्त नयाँ राजनीतिक शक्तिको उदय भएको। विगतका अनुभवहरूले भन्छ, जब भिजन बोकेर केही गर्न खोज्ने सक्षम युवाहरू भन्छुनका लागि नेताको दैलो दैलोमा दौडनु पर्छ, जब पार्टीमा योगदान र कमिसन बिना नागरिकलाई सरकारसँग काम गर्न मुस्किल पर्छ, तब देश मृत बन्छ। रास्वपाको अबको परीक्षा स्पष्ट छ। पुरानो प्रविधिको गन्धै पर्न नदिई सेवा प्रवाहमा केन्द्रित हुने। जब भिजन बनाएर केही गर्न खोज्नेहरू प्रशासनिक भन्छुन र प्रक्रियामै अल्झनु पर्छ, तब कुनै पनि काम सोचे जस्तो गुणस्तरीय र प्रभावकारी हुन सक्दैन। देश निर्माण भनेको देशभित्रै भएका जनशक्ति र उपलब्ध स्रोत साधनको उच्चतम प्रयोगबाट मात्रै सम्भव छ। त्यसैले एउटै कामको लागि नागरिकले पटक पटक प्रदेश, मन्त्रालय र स्थानीय तह धाउनुपर्ने प्रक्रियामै समय र ऊर्जा सकिने बाध्यताको अन्त्य गरिनुपर्छ। एकल बिन्दु सेवा र जनता होइन फाइल धाउने डिजिटल प्रणाली आजको आवश्यकता हो। केही गर्न खोज्ने नागरिक सरकारको ढोका ढकढक्याउन जाने होइन, सरकारले उनीहरूको आँगनमा पुग्ने संयन्त्र बसालिनुपर्छ। केन्द्रमा देशमा केही गरौँ भन्ने सपना र हुटुटी देखिन्छ, तर स्थानीय तहमा आइपुग्दा दृश्य झन्डै उस्तै उस्तै देखिन्छ। यहाँ रास्वपाले सङ्गठनिक र व्यावहारिक रूपमा धेरै काम गर्न बाँकी छ। सरकारसँग सहकार्य गरेर प्रणाली सुधार्न खोज्ने धेरै योग्य व्यक्तिहरू कुनै पार्टीको वैचारिक छातामुनि बस्न चाहँदैनन्। काम गर्ने वास्तविक दक्षता भएकाहरू अक्सर प्रचार पनि रुचाउँदैनन्, तर तिनले परिणाम दिन पक्का सक्छन्। देशभर छरिएर रहेका त्यस्ता विज्ञ र योग्य व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी डाटाबेस बनाउनु रास्वपाको पहिलो दायित्वभित्र पर्छ। डाटाबेस बनाएर मात्रै पुग्दैन, त्यस्ता व्यक्ति र संस्थाहरूको निस्वार्थ अभिभावकत्व लिन सक्नुपर्छ। यदि देशलाई साँच्चै राम्रो बनाउने हो भने पार्टी सदस्यता लिनेलाई मात्रै आफ्नो र जतिसुकै योग्य भए तापनि दलीय झन्डा नबोक्नेलाई पराया ठान्ने पुरानो पार्टीहरूको महारोग थियो, जसले उनीहरूलाई आज पत्ता साफ बनाइदिएको छ। यो रोगलाई चिरेर नागरिक चिन्न सक्ने क्षमता र नागरिकको क्षमता चिन्न सक्ने उनीहरूको क्षमता भयो भने र दलीय आँखा त्यागेर समस्या समाधानतर्फ केन्द्रित हुने पार्टी बन्न सक्यो भने मात्रै यो नयाँ शक्तिले देशको सही नेतृत्व गर्न सक्छ। रास्वपाको यो महाधिवेशन केवल आन्तरिक सङ्गठन सुदृढीकरणमा मात्रै सीमित नभएर प्रविधि नवप्रवर्धन र सुशासन युक्त आत्मनिर्भर देश रूपान्तरणको लागि छटपटिएका जेनजी युवाहरूको नवीनतम सोच र योगदानलाई कदर गर्ने ऐतिहासिक प्रस्थान बिन्दु बन्न सक्नुपर्छ। नीति र स्थिति सुधार्ने यो महायज्ञ मार्फत देशमा सुशासनको जग यसरी बलियो होस् कि ताकि नेपाल कछुवा गतिबाट मुक्त भई द्रुत गतिको समृद्धिको एक्सप्रेस बनेर हुर्कियोस् भन्ने आम जनताको अपेक्षा हो। रास्वपाले बुझ्नुपर्ने एउटै कुरा छ, यो जनमत सुविधा होइन, ठुलो जिम्मेवारी हो। भाषणले होइन, नतिजाले मात्रै इतिहास लेखिन्छ। नागरिकले सिंहदरबार धाउनुपर्ने बाध्यता हटेर जब सिंहदरबार नागरिकको घर दैलोमा पुग्छ, त्यो दिन मात्रै देशमा वास्तविक परिवर्तनको महसुस हुनेछ। फेरि पनि भन्न चाहन्छु, अबको राजनीतिक बाटो नारा होइन, नतिजा हो।